भारतीय विस्तारवादको विरोध गर्दै हामी गौरीगञ्ज नाकामा आइपुगेका छौँ, जुन हाम्रो बोर्डर पर्दछ। हामीले भारतीय सरकारलाई दबाब दिनको लागि र नेपाल सरकारलाई पनि चुनौती दिनको लागि हाम्रो जमिन लिपुलेख, कालापानी र लिम्पियाधुरा भारतले आफ्नो नक्सामा जसरी नक्साङ्कन गर्न सक्यो, सीमा मिचेर नेपालीलाई भूमिहीन बनाउने प्रयत्न गर्यो, नेपालीलाई भारतीय बनाउने प्रयत्न गर्यो, त्यसको विरोधमा हामीले विरोध कार्यक्रम गरेका छौँ। यो विरोध कार्यक्रम हामी लगभग लगभग 500 मिटरदेखि हिँडेर आएर यहाँसम्म विरोध कार्यक्रम गरिरहेछौँ। यो विरोध कार्यक्रमलाई हामीले एउटा सानो कोट सभा गरेर समापन गर्नेछौँ। साथीहरू धैर्यता साथ बस्नुहोला। हाम्रो भूमि हाम्रै हो, हाम्रो भूमि हाम्रो देश। हामी यही मोटो लिएर, यही उद्देश्य लिएर हामी आएका हौँ। भारत सरकारको कानसम्म पुग्ने गरी हामी नेपाल विद्यार्थी सङ्घ यहाँ आएका छौँ। अब कोर्ट सभातर्फ लाग्दैछौँ। यसै गरी कोर्ट सभामा आफ्ना मन्तव्य राखिदिनको निम्ति झापा जिल्ला नेवी सङ्घ सभापति
पहिला कमल गाउँपालिका नेवी सङ्घ सभापति भनेर उसलाई
कमल गाउँपालिका नेवी सङ्घ सभापति जितेन साम्पाङ राईज्यूलाई दुई शब्द राख्नको निम्ति अनुरोध गर्दछौँ।
जितेन साम्पाङ।
सर्वप्रथम सम्पूर्णलाई जय नेपालले न्यानो न्यानो अभिवादन गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण नेपाली, एउटा स्वतन्त्र नेपालीको नाताले म सुरुमा सबैजनालाई स्वागत गर्न चाहन्छु। हामी अहिले नेवी सङ्घको तर्फबाट हाम्रो यो अतिक्रमण गरिरहेको यो ठाउँहरूमा जसरी लिपुलेख, कालापानी, नालापानी, यसरी लिम्पुला यस्तै अतिक्रमण भइरहेको छ। यो अतिक्रमणलाई अब हामी सहन नसकेर हामी अब दबाब दिनका लागि हामी यहाँ उपस्थित भएका छौँ र हामी प्रष्ट साथ भन्न चाहन्छौँ, हामी अझै पनि हाम्रो देशको अलिकति पनि सीमा कसैलाई पनि हडप्न दिने छैनौँ भन्ने प्रतिबद्धता साथ र हामी सीमाको लागि हाम्रो ज्यान, हाम्रो रगत पनि प्राणभन्दा प्यारो र हामी तत्पर रगत दिन चढाउनु पनि हामी सक्षम छौँ भन्दै म लगायत सम्पूर्ण विद्यार्थीहरूको एउटा आवाजलाई मैले यहाँनिर शिरोपण गर्दै हामीलाई साँच्चै भन्दा हाम्रो देश प्यारो छ र यो देशको निम्ति, यो देशको स्वाभिमानको निम्ति हामी मर्न र मार्न पनि तयार छौँ भन्दै फेरि पनि जय नेपालको न्यानो न्यानो अभिवादन गर्न चाहन्छु।
यसै गरी कमल गाउँपालिका गाउँ सभापति जितेन साम्पाङ राईज्यूले आफ्नो भूमिप्रति सहानुभूति देखाउँदै आफ्नो देशमा गौरव गर्दै दुई शब्द राखेर जानुभएको छ। अब मन्तव्य राख्ने क्रममा गौरीगञ्ज सोपी सभापति देव तात्पुर्यजीलाई अनुरोध गर्दछु।
सबैजनालाई, यहाँ उपस्थित सबैजनालाई म जय नेपालको अभिवादन पक्राउन चाहन्छु। जय नेपाल सबैजनामा। हाम्रो नेपालको विभिन्न भूभागमा इन्डियाले मिचेरहेको अवस्था छ। हामी नेपाल विद्यार्थी सङ्घबाट आज यस विरोध र्याली गो ब्याक इन्डियाको नारा लिएर यहाँ आएका छौँ। यहाँ उपस्थित सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो गौरीगञ्ज गाउँपालिकामा आएर यस कार्यक्रम राख्नु भएको छ। हुन त हामी गौरीगञ्ज गाउँपालिकाबाट पनि केही दिन अगाडि कार्यक्रम गऱ्यौँ विरोध र्याली। आज साथीहरू विभिन्न ठाउँबाट आउनुभएको छ, सबैजनालाई धन्यवाद दिँदै हाम्रो जुन नाकाहरू, हाम्रो जुन भूभागहरू मिचिएको छ, त्यो भूभागहरू हामी जसरी भए पनि फिर्ता ल्याउने प्रयत्न गरिरहेका छौँ। यसमा सरकारले पनि चासो नदेखाएको अवस्था रहेको छ। सरकारलाई पनि म चेतावनी दिन चाहन्छु, यदि सरकार नै मौन रह्यो भने खालि हामी जनताहरू उफ्रेर केही पनि हुँदैन। यदि सरकारले केही बोल्दैन भने, हामी यदि सक्दैन भने राजीनामा दिए पुग्छ। हामी विद्यार्थीहरू, हामी नेपाली जनताहरू त्यति मूर्ख पनि छैनौँ। अनि नेपाली सेनालाई पनि बोर्डरमा गएर आफ्नो सीमा रक्षा गर्नको लागि पनि पठाइदिनु हुनको लागि म नेपाल सरकारबाट अनुरोध गर्न चाहन्छु। हामी नेपाललाई विस्तार गर्न नसके पनि, हामी हाम्रो नेपालको भूमि विस्तार गर्न नसके पनि जहाँसम्म हाम्रो नेपाल रहेको छ त्यहाँसम्मको नेपाल रहिराख्नको लागि म नेपाल सरकारबाट रहिराख्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो नेपालको भूमि एक चिम्टी माटो पनि हामी इन्डिया अथवा चाइनालाई दिन सक्दैनौँ, दिँदैनौँ पनि। हामी त्यसको लागि मर्नुपर्छ भने, यदि रगत दिनुपर्छ भने हामी तयार छौँ। यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। सबैमा जय नेपालको अभिवादन।
बाबुराम दाई।
ए कुशल भाइ, कुशल।
अब यसै कार्यक्रमलाई पूर्णता दिनको निम्ति गौरादह एग्रिकल्चर क्याम्पसका नेवी सङ्घ इकाइ सभापति कुशल लामिछानेलाई दुई शब्द राख्नको निम्ति अनुरोध गरिन्छ।
धन्यवाद बाबुराम नेपालज्यूलाई। आज हामी यस विगत केही हप्ता अगाडि भारतले हाम्रो देशको दार्चुला जिल्लाको कालापानी, लिपुलेख र लिम्पियाधुरालाई चाहिँ आफ्नो देशको नक्साभित्र समावेश गर्दै नेपालको सीमामा अतिक्रमण गरेको विषयलाई लिएर हामीले यस झापा जिल्लाबाट गौरादाबाट नजिकको नेपाल इन्डियाको 10 गजा क्षेत्र यस गौरीगञ्जको फतेपुरमा आएर हामी नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा सम्पूर्ण राष्ट्रप्रेमी विद्यार्थीहरू हामी यहाँ आएर हामीले भारतीय विस्तारवाद विरुद्ध, नेपाल सरकार विरुद्ध र सम्पूर्ण यसमा हुनुभएका सम्पूर्ण यसको लागि गैर जिम्मेवार सम्पूर्ण राजनीतिक दलहरूदेखि लिएर सम्पूर्णलाई हामीले चुनौती दिनको लागि हामीलाई हाम्रो देश हाम्रो प्राण, हाम्रो देश हामीलाई सबैभन्दा प्राणभन्दा प्यारो छ भन्ने यस नाराका साथमा हामी आज नेपाल विद्यार्थी सङ्घ नेपाल र भारतको यस 10 गजा क्षेत्रमा हामी उपस्थित भएका छौँ। सम्पूर्ण साथीहरू आइदिनु भयो। हामीले गो ब्याक इन्डिया लगायतका लिम्पियाधुरा हाम्रो हो भन्ने नाराका साथ हामीले यस कार्यक्रमलाई यहाँ आएर अहिले कोटसभा गर्दैछौँ र सम्पूर्णलाई यसरी नै आफ्नो देशप्रति, आफ्नो मातृभूमिप्रति, आफ्नो जन्मभूमिप्रति माया राखेर हाम्रो देशका निम्ति यहाँहरू सम्पूर्ण आउनुभयो र हामी पनि यहाँ आइपुगेका छौँ। यो कार्यक्रम सफल पारिदिनु हुनको लागि सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु र मेरो यही शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
आफ्ना कुरा राख्दै आफ्नो भूमि, हाम्रो भूमि, हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै कुशल लामिछानेज्यू यहाँबाट बिदा हुनुभएको छ। यसै गरी मन्तव्य राखिदिनको निम्ति नेवी सङ्घका केन्द्रीय नेता श्री महेन्द्र भट्टराईज्यूलाई आफ्ना दुई शब्द राखिदिन हुनको निम्ति अनुरोध गरिन्छ।
ए म स्वतन्त्र भई बाँच्छु। हस् दाइ, धन्यवाद। खोइ हाम्रो खोइ र साथीहरू, खोइ अघिको एटेन्सन प्लिज। होइन, त्यो घाँटी दुखेको छ र माइक माइक। बसियो छातीमा गोली तिखो सङ्गिन रोपियोस्, बसियो छातीमा गोली तिखो सङ्गिन रोपियोस्, तातो रगत उम्लेर यही माटोमा पोखियोस्। यस्तै आशिष देऊ आमा, यस्तै आशिष देऊ आमा, यस्तै कष्ट सहिरहँ, मरियोस् बाँचियोस् किन्तु म स्वतन्त्र भई बाँचौँ। आदरणीय विद्यार्थीहरू, मेरा विद्यार्थी साथीहरू, मेरा समकालीन राजनीतिक कर्मीहरू, हाम्रा पत्रकार साथीहरू, नेपाल सरकारका सुरक्षामा खटिनुभएका, नेपाल तपाईँ हाम्रो सुरक्षामा खटिनुभएका, दिनरात अहोरात्र खटिनुभएका जनपद प्रहरी साथीहरू, सशस्त्र प्रहरी साथीहरू लगायत नेपाल आर्मी त हुनुहुन्न, नेपाल आर्मीहरू र यही समाज यो बस्तीमा बस्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी इतिहास साक्षी छ हाम्रो। मैले भनिरहनु पर्दैन, तपाईँ हामीले भोगेको देखेको पढेको इतिहास साक्षी छ। हामी भूगोलमा सानो होला हाम्रो देश, हामी भौगोलिक रूपमा सानो होला, भारतभन्दा सानो हो, तर अझ नेपालभन्दा सानो मुलुकहरू पनि छन्। मैले के भन्न खोज्दैछु भने हामी भौगोलिक रूपमा सानो होला, तर हाम्रो सार्वभौम सत्ता, हाम्रो सोभरेनिटी सानो छैन। यो मुलुक कालु पाण्डे, अनि वीर बलभद्र कुँवर अनि भक्ति थापा लगायत अमरसिंह थापा लगायत वीर योद्धाहरूको रगतले सिंचित भूमि हो। हाम्रो इतिहास साँची छ, मैले भन्न पर्दैन। ती शहीद, ती हाम्रा पुराना अग्रजहरूले, लडाकुहरूले, ती योद्धाहरूले सिर्जना गरेको र ती अग्रजहरूले जोगाएको भूमि हो। संसारका कयौँ बलिया शक्तिशाली राष्ट्र भन्ने राष्ट्रहरू अर्काका उपनिवेश भए, अरूबाट दासित भए। इन्डिया पनि जम्मा 1947 1947मा ब्रिटिसबाट स्वतन्त्र भएको हो, तर त्यो बेला पनि नेपाल चाहिँ स्वतन्त्र नै थियो। यसको अर्थ हामी कोहीबाट शासित नभएको हाम्रो त्यो स्वाभिमान आज भारतले ब्रिटिसले ल गरी खाऊ भनेर छोडेर गिफ्ट दिएर गएको सरकार भारत राज्यले आज हामीलाई दादागिरी देखाउँदै हाम्रो स्वाभिमानमाथि आँच आउने गरी हाम्रो स्वाभिमानमा कुठाराघात गर्दैछ। म खबरदारी गर्न चाहन्छु, यही हाम्रो पारी उभिनुभएका पारीका साथीहरूलाई भन्न चाहन्छु, पारीका नागरिकहरूलाई भन्न चाहन्छु, पारीका देश, पारीका सरकारलाई भन्न चाहन्छु र म नेपाल सरकारलाई भन्न चाहन्छु। हामी अगाडि मैले सुरुमै भने बाँचियोस् मरियोस् सवाल भएन, तर जति बाँचिन्छ बाँचुन्जेल चाहिँ हामी स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ। यो मेरो मात्र भनाइ होइन, हामी सबैको हो। भूपी शेरचनले भनेको कविता मैले अगाडि पनि वाचन गरेर भने, हामी जस्तो सुकै दुःख कष्ट भोग्न तयार छौँ, तर हामी हाम्रो स्वाभिमान बेचिएको हेर्न चाहन्नौँ। हामी स्वाभिमानी नेपालीहरू, हाम्रो स्वाभिमानमा कसैले हाम्रो भूमिमा हामी नेपाली हुनमा जति गर्व गर्छौँ, हामी सानो भएर पनि हामी नेपाली भएर स्वतन्त्र छौँ। आजसम्म हामी कसैको शासन खप्नु परेको छैन। हामी आफै नै हाम्रो यो गरिमा भएको, यो इतिहास बोकेको जनता, हाम्रो यो देश आज भारतले दादागिरी देखाउँछ भने ठिक छ, मर्न त के, मलाई मर्नसँग होइन, हामीले मर्नसँग होइन, हामीले मार्छौँ कि भन्ने डर मानेर हिँड्नुपर्छ। हामी हाम्रो सिमाना रक्षाका लागि, हामी हाम्रो भूमि रक्षाका लागि मर्न होइन, कफन बाँधेर हिँड्नुपर्छ। कफन बाँधेर हिँडेपछि युद्धमा हिँडेको सिपाही मर्नसँग डराएर हुन्न, मार्छु भनेर चाहिँ हिँड्नुपर्छ। र हामी हाम्रो सिमाना रक्षाको लागि मर्न मार्न पनि तयार छौँ। म नेपाल सरकारमा प्रधानमन्त्री अहिले व्यस्त छन् उनीहरू मन्त्रीमण्डल परिवर्तन गर्न, कसलाई मन्त्री बनाउने भने पालो फेर्नमा व्यस्त छन्। सिमाना अतिक्रमण भएर हाम्रो जति टेरिटोरी थियो त्यो टेरिटोरीलाई भारतले मिच्दै आउँदै गर्दा पनि चुप लागेर बस्ने म अहिलेको सरकारलाई भन्न चाहन्छु, केपी ओली हाम्रै क्षेत्रको यही निर्वाचन क्षेत्रबाट निर्वाचित प्रधानमन्त्री के गर्दै हुनुहुन्छ उहाँ? म उहाँलाई क्वेसन गर्न चाहन्छु, प्लिज सक्नुहुन्न, तपाईँको स्वास्थ्य खराबी भयो, सक्नुहुन्न, राजीनामा दिनुहोस्। देशलाई अनिर्णयको बन्दी बनाएर राख्न पाइँदैन। हामी सबैभन्दा सक्षम हामी छौँ, उहाँको भन्दा बढी बौद्धिकता हामीसँग छ। हामीले पनि धेरै नै धेर थोर पढिसकेका छौँ। त्यसैले यो भूमिको रक्षा गर्ने ठिक छ, अग्रज साथीहरूले, अग्रज नेताहरूले गरे गरेनन्, गर्छन् गर्दैनन्, तर तपाईँ हामी युवाहरूको जिम्मेवारी अब काँधमा आइसकेको छ कि यो भूमिको लागि, यो देशको लागि लड्ने पालो अब तपाईँ हाम्रो हो। हाम्रा पुर्खाले सिर्जना गरेको, भोलि हामीलाई धिक्कार नहोस्, हाम्रा पुर्खाहरूले सराप्नेछन्। त्यसैले उहाँहरूको आत्माले नसरापोस्, हामीले हाम्रो रक्षा गर्नुपर्छ, हाम्रो भूमि रक्षा गर्नुपर्छ। यति भन्दै मलाई घाँटीमा केही मेरो आवाजमा केही समस्या भएको कारण मलाई धेरै भन्न थियो, धेरै नै बोल्न मन थियो र बोल्नभन्दा पनि मलाई एक्सनमा ओरिएन्टेड मान्छे म। I believe in action rather than words, that's why म एक्सनमा बिलिभ गर्छु। तर मैले आज बोल्नलाई अलिकति मेरो आवाजले साथ नदिएको हुनाले म तपाईँहरूबाट बिदा लिन्छु। तर बिदा लिनुभन्दा अगाडि म तपाईँहरूलाई आज यस हाम्रो र्यालीमा, यो खबरदारी सभामा सहयोग गर्नुहुने गौरव बहुमुखी क्याम्पस दमकका मेरा साथीभाइहरू, कमल गाउँपालिका नेवी सङ्घ, झापा जिल्ला नेवी सङ्घ लगायत सम्पूर्ण प्रहरी साथीहरू, पत्रकार महोदयहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै र वास्तवमा सीमाको पीडा त मलाई त के छ र, म त अझ माथि यहाँबाट 15-20 किलोमिटर माथिको, खास समस्या यहाँका नागरिकहरूलाई छ, उहाँहरूलाई कति पीडा भएको होला त्यो मैले प्रत्यक्ष फिल नगरे पनि अप्रत्यक्ष रूपमा मैले आभास गर्छु, किनभने यो भूमिमा तपाईँहरूको जति माया छ त्यति नै मेरो पनि माया छ र यो अपनत्व सबैमा हुनुपर्छ भन्दै म यो यात्रामा सहयोग गर्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई धन्यवाद दिँदै मेरो आवाज, मेरो दुई शब्द यही पुरा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
नेवी सङ्घले गरेको यो विरोध कार्यक्रममा आफ्ना दुई शब्द राखिदिनको निम्ति देशभक्त नागरिक, स्वतःस्फूर्त नागरिक भुवन खड्काज्यूलाई अनुरोध गरिन्छ।
ए साथीहरू, यो ब्यानर
धन्यवाद। आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रप्रेमी व्यक्तित्वहरू, हाम्रो पछिल्लो समय
इन्डियनले हेर्नुहोस् न,
देशका विभिन्न नाकाहरूमा विभिन्न सीमाहरू मिचिरहेका छन्, जस्तै कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता सीमाहरू भारतले अतिक्रमण गरिरहेको छ। त्यसमा हामीले विभिन्न देशका विभिन्न ठाउँहरूबाट सीमा अतिक्रमण भएका विषयमा बोल्नु अति आवश्यक छ। आज यस ठाउँमा एउटा नेवी सङ्घ विद्यार्थी लगायत स्वतःस्फूर्त युवाहरूले एउटा नेतृत्व गरेर यस ठाउँमा उपस्थित भएको छ। यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीले एउटा राष्ट्रको नागरिकको हैसियतले के गर्ने त भन्दाखेरि हामी तपाईँ हाम्रो युवाको जिम्मेवारी के हो त भन्दाखेरि एउटा सीमा मिचिँदैछ, जस्तै भारतले नेपालका सीमाहरू विभिन्न ठाउँबाट मिचिराख्दाखेरि हामीले यसलाई कसरी जगेर्ना गर्न सकिन्छ भन्ने कुरा तपाईँ हामी युवाले सोच्नु आज अति आवश्यक विषय रहेको छ। र म सम्पूर्ण यहाँ उपस्थित रहनुभएका विद्यार्थी साथीहरूलाई पनि के भन्न चाहन्छु भने हामी आज एक दिन जुलुसमा मात्र होइन, नारामा मात्र होइन, तपाईँ हाम्रो तन मन वचनबाट भित्रबाट एउटा राष्ट्रप्रेमी भावना जाग्नुपर्छ। जबकि हामीले फेसबुकका भित्तामा फोटो टाँसाएर मात्र हामीमा एउटा राष्ट्रभाव हुँदैन। यो भन्न चाहन्छु कि तपाईँ हामीले नै हो एउटा देश सीमाको रक्षा गर्ने भनेको। जस्तै पछिल्लो समयमा भारतीय विस्तार यहीँ गौरीगञ्जमा पनि हाम्रा खजुरगाछीमा सिमानाहरू मिचिएर नेपालमा आएका छन्। हामी अहिले केही समय पछाडि त्यहाँ पनि जान सक्छौँ र ती सीमाहरूलाई हामीले कसरी व्यवस्थित गर्ने भन्ने कुरा तपाईँ हामीले सोच्नु अति आवश्यक छ। सर्वप्रथम त आज मलाई यहाँ बोल्न दिनुभएको छ, यसमा नै म आफूलाई धेरै धेरै नै गर्व फिल गर्न चाहन्छु, किनभने एउटा यस्तो महत्त्वपूर्ण दिन आज जबकि तपाईँ हामी एउटा सिमानामा आएका छौँ र हामीले आफ्नो तरिकाले आज हाम्रो एउटा विरोध र्याली निकालेका छौँ, जहाँ मास्तिर 500 मिटर मास्तिरदेखि हामी आइरहेका छौँ। र यति भन्दै तपाईँ हामीले अघि पनि मैले भने हामी फेसबुकका भित्तामा मात्र होइन, तपाईँ हामीले युवाले एउटा मनमुटुमा देशको भावना बोक्नु अति आवश्यक छ भन्दै म यति भन्न चाहन्छु। हस्त धन्यवाद।
साथीहरू सबैजनालाई मैले यता ध्यान आकर्षण गर्न चाहे। अब हाम्रो कार्यक्रमको अन्तिम वक्ता झापा जिल्ला नेवी सङ्घ सभापति राजेन्द्र उप्रेतीज्यूले दुई शब्द राख्नुहुनेछ र कार्यक्रम यहीँ समापन हुनेछ। साथीहरू ध्यान आकर्षण गर्नुहोला, अगाडि आउनुहोला। राजेन्द्र उप्रेतीज्यूलाई अनुरोध गर्दछु।
सम्पूर्ण साथीहरूमा जय नेपाल। आज फेरि हिजो काकरभिट्टापछि आज फेरि हामी यो गौरीगञ्जको नाकामा भेला भएका छौँ। हामी नेपालीको राष्ट्रिय र राष्ट्रियताका लागि हामी झुक्दैनौँ भन्ने हामीले यो गीतबाट सुनिसकेका छौँ। सम्पूर्ण विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु भने जबसम्म हाम्रो सरकार चाहिँ यस कुरामा चाहिँ ध्यान जाँदैन, आज सरकारले यस कुरालाई व्यवस्था गरेको हो कि हामी नेपाल विद्यार्थी सङ्घले मात्रै देशैभरि आन्दोलन गरेको हो कि भन्ने हामीलाई फिल भइरहेको छ। जबसम्म यो सरकारले आफ्नो आधिकारिक धारणा राख्दैन तबसम्म हामी यस आन्दोलनलाई जारी राख्नेछौँ। र आज लिम्पियाधुरामा हिजो नेपाली नागरिकता बोकिरहेका मान्छेले आज इन्डियाको नागरिकता बोक्नु परेको छ। आज त्यहाँका बासिन्दालाई के भएको होला त्यो पनि हामीले बुझ्न जरुरी छ। आज हामीले बुझ्नै पर्ने कुरा के छ भने आज इन्डियाको जम्मू एन्ड कश्मीर हामी गोर्खालीले छेक दिनुपर्ने, जम्मू र कश्मीरमा हामी गोर्खालीहरू गएर।